नमस्कार, म पुण्य बिक्रम खड्का, आन्तरिक राजस्व कार्यालय भरतपुरको प्रमुख कर अधिकृत। हामीले हरेक वर्ष चाहिँ यस वर्ष पनि करदाताहरूलाई विभिन्न किसिमका स्किमहरूबाट लाभान्वित हुन पटक पटक आग्रह गरेका छौँ। आर्थिक ऐन 2082 ले करदाताहरूमा चाहिँ विशेष छुटका कोसेलीहरू पस्केको छ। त्यो विषयमा सेवाग्राहीहरू करदाताहरूले जानकारी नपाएर पनि हो कि के हो, जेठ 15 पछिको हालसम्मको सहभागिता एकदमै न्यून भएकोले हामीले पुनः सम्पूर्ण करदाताहरूलाई आफ्नो जुन समस्या छ ती समस्याहरूको समाधानको लागि सरकारले दिएका छुटका विषयहरूमा उपभोग गर्नको लागि आग्रह गर्न चाहन्छौँ। यस वर्ष आर्थिक ऐन 2082 ले पहिलो त दर्ता भएका करदाताले चैत मसान्तसम्म कर विवरण नबुझाएको भए त्यो कर विवरण बुझाएमा 81 चैत मसान्तसम्म नबुझाएको भए त्यो विवरण बुझाएर त्यस बापतको कर तिरे पुस महिनासम्म 2082 पुस मसान्तसम्म तिरेमा जरिवाना थप दस्तुरमा छुट गरेको छ, जसमा चाहिँ कर र ब्याजको 25% मात्रै बुझाएमा बाँकी चाहिँ छुट दिएको अवस्था छ। त्यसै गरी यो कर विवरण दाखिला गर्नुपर्ने करदाताहरूले नबुझाएको कारण कार्यालयको तर्फबाट भएको आयकरतर्फको कर निर्धारणमा चित्त नबुझेमा पुनः करदाताले आफ्नो आय विवरण बुझाएर संशोधित कर निर्धारण भएको रकम हटाउन पाउने र अहिले जुन पुस मसान्तसम्म बुझाएको विवरणको आधारमा यहाँ चाहिँ कर तिर्दाखेरि त्यहाँ पनि सहुलियत हुने व्यवस्था रहेको छ भने अन्तशुल्कतर्फ 2081 साल चैत मसान्तसम्मको विवरण नबुझाएको अथवा सो विवरण बुझाएमा अथवा रकम नतिरेको विलम्ब शुल्क लागिरहेको छ भने त्यसको पनि 82 साल पुस मसान्तसम्म बुझाएमा जरिवाना र जुन 50% भन्दा बाँकी विलम्ब शुल्क छुट हुने व्यवस्था गरेको छ। यसरी सरकारले जुन इजाजत पत्र लिएर कर विवरण नबुझाएका र कर विवरण बुझाए पनि रकम नबुझाएका करदाताको हकमा यस वर्ष पौष मसान्तसम्म दाखिला गरेमा दिएका छुटहरूको विषयमा हामीले प्रक्रियागत रूपमा के के गर्नुपर्छ भनेर हामीले पत्रपत्रिकामा पनि दिइसकेको अवस्था छ। यहाँहरूले आर्थिक ऐन मार्फत जानकारी पनि प्राप्त गरिसक्नु भएको होला। पुनः सम्पूर्ण करदाताहरूलाई आफ्नो जुन आयकर, मूल्यवृद्धि कर अथवा अन्तशुल्कमा कुन विषयमा चाहिँ आफ्नो समस्या परेको हो त्यो समस्याको समाधान हुने गरी छुटको सुविधा उपभोग गर्न आन्तरिक राजस्व कार्यालय भरतपुर हार्दिक आग्रह गर्दछ।